बाटो चाहिँ यस्तो रहेछ, यहाँ बनाउँदै रहेछ। श्री पाथीभरा भगवती देवी मन्दिर आइसकेको। ल, हामी चाहिँ यहाँ पाथीभरा मन्दिर आइसक्यौँ। यहाँ चाहिँ यो बनाउँदै रहेछ बाटोहरू। पाथीभरा मन्दिर। पाथीभरा मन्दिर चाहिँ यहाँबाट जाने रहेछ। पूजाको सामानहरू पनि किनिसक्यौँ। पाथीभरा सानो मन्दिर। आज चाहिँ धेरै प्याक छैन होला है। साथीहरू, हामी चाहिँ पाथीभरा, सानो पाथीभरा मन्दिर आइसक्यौँ। भेडेटारको सामानहरू सबै किनिसक्यौँ। अब चाहिँ हामी पूजा गर्न जाँदैछौँ। ल, हजुरहरू पनि दर्शन गर्नुहोस् है। यो चाहिँ मान्छेहरू पूजा गरेर आइसकेपछि आफ्नो उयसको लागि चाहिँ त्रिशुलहरू के अरे चढाउनु हुँदो रहेछ। अनि यहाँ चाहिँ पाथीभरा मन्दिर जाने बाटो अझै यताबाट रहेछ। 30 मिनट रे पार्किङ, 30 मिनट चाहिँ पैदल यात्रा रहेछ। त्यस्तो राम्रो रहेछ। अनि यहाँ चाहिँ साथीहरू त्यस्तो पूजा गरिसकेपछि चाहिँ यस्तो धागो बाँध्नु हुँदो रहेछ कि, तर हामीलाई त दिएन त है धागो त। ल, हामी चाहिँ जाँदैछौँ अझै 30 मिनट चाहिँ। साथीहरू गइसकेपछि अनि हजुरहरूलाई देखाउँछौँ है त। कस्तो राम्रो है यहाँको भ्यू चाहिँ। जस यहाँको भेडेटारमा आउँदाखेरि चाहिँ यहाँको भ्यूहरू चाहिँ जताततै एकदमै दामी क्या, यो भने चाहिँ सबै ठाउँमा एकदमै खतरा। यो सबै उयो गऱ्यो भने त त्यहाँ माथिबाट त यो उताबाट पुरै हिमाल पनि देखिन्छ होला है। साउन्ड राम्ररी कस्तो रहेछ घर पनि। यिनीहरू चाहिँ लोकल हो। 15-20 मिनट भनेको थियो, हिँड्न नसकिने भयो। अरे भगवान् थाहा, जहाँ पनि किन है यस्तो अप्ठ्यारो ठाउँमा बस्ने। पाथीभरा देवी स्यास्या भयो। ल साथीहरू, हामी चाहिँ पाथीभरा मन्दिर चाहिँ आइसक्यौँ। पाथीभरा मन्दिर चाहिँ रहेछ। साथीहरू, पहिला सुरु चाहिँ यहाँ धुप बालेर चाहिँ हाम्रो बुवाले धुप बालेर चाहिँ अनि पहिला पूजा गर्ने, पहिला धुप बाल्ने र त्यसपछि पूजा गर्ने रे। ल, हामी चाहिँ सानो पाथीभरा रहेछ। यहाँ चाहिँ फोटो भिडियो खिच्न चाहिँ पाउँदो रहेछ। हामी चाहिँ ठुलो लिएर गएको है।
अलि ठुलो आवाजले बोल्नु है।
यहाँ चाहिँ फोटो भिडियो नि मजाले खिच्न पाउँदो रहेछ साथीहरू। बुवाले बत्ती बाल्नु होला नि तपाईँले।
अँ।
यहाँ चाहिँ खाली रहेछ है, आनन्दले पूजा गर्न पायो। यहाँ चाहिँ खाली भयो भने चाहिँ सजिलो हुन्छ कि पूजा गर्नलाई। धेरै मान्छे भयो भने त।
होइन। ल साथीहरू, हामीले चाहिँ पाथिभरा मन्दिर चाहिँ दर्शन गरिसक्यो। अब चाहिँ यहाँ चाहिँ शिव मन्दिर के रहेछ कि, शिव मन्दिर यहाँ भेलेटार यो मन्दिरमा चाहिँ यहाँ पनि दर्शन गर्न जानु पर्यो भनेर यहाँ पनि जाँदैछौँ। जताततै हुस्सो मात्रै लाग्छ यहाँ त एकैछिन। यहाँ चाहिँ शिव मन्दिर रहेछ।
शिवाजी मन्दिर
शिव मन्दिरमा पनि दर्शन गर्नु।
सेवाहरू भनेर शिवजी भगवान महादेवले सेतो टिका रे।
तान्नुहुन्छ है।
हुन्छ हुन्छ,
ल
देखेर जानु न तपाईँहरू।
देख्नु पर्दैन।
आमै बनाउनु पर्छ नि मै।
ए हजुरलाई देख्नु पर्दैन। हजुर यहीँ बस्नुहुन्छ? यो त नयाँ जस्तो छैन बुवा यो मन्दिर त,
होइन, 70 सालदेखि बनाएको, 70 साल।
यो नि पुरानै हो। मैले चाहिँ यहाँनिर चाहिँ भेलेटारमा चाहिँ यो सानो पाथिभरा मात्रै छ भनेर सुनेको थिएँ कि, तर यहाँ पनि यो मन्दिरै रहेछ। यो त भर्खर
यो माथि पाथिभरा पनि यसरी नै बसेको छ यिनीहरू यसरी।
ए उता दर्शन गरेर आएपछि यता गर्ने
यहाँ गर्ने होइन, यहाँ गरेर गए पनि उता गएर बराबर, त्यो कुनै फरक हुँदैन।
एउटै हो।
त्यो अगाडि पछाडि भन्ने कुरो छैन।
भगवान्लाई त्यस्तो हुँदैन।
भगवान् अब उता
अघि पछि हो दर्शन चाहिँ गर्ने।
भ्यायो कता बाटोले भेट्यो नजिक, अब यता गरेर उता गए पनि हुन्छ, उता गरेर यता आए पनि हुन्छ।
अनि हजुर यता यहाँ कति वर्ष हुनुभयो बुवा पूजा गरेर बस्नुभएको?
म त 8 वर्ष मात्रै हुँदैछ।
भइ भर्खरै रहेछ है।
म त पहिले पाँचथरतिर उता इलामतिर बस्यो, रब्बी उता उता घुम्दै यो डाँडा बजार त्यो माथि त्यो चुली डाँडामा बसेको थिएँ, त्यहाँबाट यहाँ।
हजुर। ए एकै ठाउँमा बस्नुहुन्न हो, भइरहेको छ हो कि?
होइन होइन, हाम्रो टुङ्गो त एकै ठाउँ बस्नुपर्ने होइन, तर बोलाउँछ अब यता बस, अब यहाँ चाहियो, यहाँ अब इमर्जेन्सी यस्तै अब खाँचो, अब यहाँ हेर्नु पर्यो भन्छ, अनि त्यहाँदेखि बस्नु पर्यो, नत्रदेखि त अब त्यहाँ बस्यो होइन, बसिन्छ पनि, आफै बनायो भने बनाएर बसिन्छ।
ए उताबाट भगवान्ले बोलाउनुहुन्छ?
माथि आफै नै बनाएर बसेको थियो कि, तर अब उहाँ यहाँ चाहिँ यस्तो भयो, अब बलि लाइन भयो उतापट्टि, अब काटमार, अब उता यहाँ अब हामी चाहिँ गरिँदैन, यहाँ हुन्छ, यहाँ गरिँदैन, यहाँ गरिँदैन पनि, खाइँदैन पनि त्यस्तो।
ए उता काठमाडौँ हुन्छ? हुँदैन।
अब त्यहाँ बस्नेहरू त्यहीँ बसेर गरेर बस्छ, अनि खोइ यहाँ चल्दैन, मिलेन।
त्यस्तो मिल्दैन,
अब यस्तो खाएर पनि मिलेन।
केही गर्न मिलेन।
यहाँ के हेर्नु,
प्रथा त नराम्रै हो कि बुवा है, सकेसम्म चाहिँ के
अब आफू अलिकति यहाँ चोट पऱ्यो भने कस्तो हुन्छ, आइया, अनि खुन आयो भने लु लु के गरौँ,
त्यही त, त्यही भएर यो मन्दिरहरूमा चाहिँ यो फुल यो नरिवलै चढाएकै राम्रो के, यो बलि दिएको चाहिँ नराम्रो के, बिचरा कति तडपिन्छ है।
त्यो राम्रो। हजुर
यहाँ हाम्रो बुढा सुब्बामा पनि कति त्यो बलि चढाउने रहेछ नि त, आमामा कति धेरै तडपिने के, त्यो सुँगुर लिएर आइरहेको थियो बिचरा, रोइरहेको थियो कि।
डराउँछ, म डराउँछु, त्यहाँ त जाँदैन।
ल हस् त बुवा।
त्यसरी गर्ने।
साथीहरू यहाँ चाहिँ नयाँ बुढा सुब्बा मन्दिर पनि रहेछ। हामी त्यहाँ पाथिभरा गयौँ, अनि यता शिवको मन्दिर गयौँ, अनि यो चाहिँ पाथिभरा मन्दिर रहेछ कि, यहाँ पनि दर्शन गर्नुपर्छ अरे। एकैचोटि एउटै ठाउँमा भइसकेपछि किन दर्शन नगर्ने भनेर हामी चाहिँ जाँदैछौँ। हेर्नु न कस्तो टाढामा रहेछ। ल हजुरहरू पनि दर्शन गर्नु। यो चाहिँ के हो, ट्र्याक्टर हो कि यहाँबाट भ्यू बवाल देखिन्छ। साथीहरू हामी चाहिँ आइसक्यौँ। यहाँबाट हेर्नु न भ्यू यस्तो दामी देखिने जता पनि। बुढा सुब्बा मन्दिर यो नयाँ रहेछ, केही पनि गरेर रहेछ त, पोस्टरहरू मात्रै पाएको रहेछ। यो होला मेन बुढा सुब्बा मन्दिर।
यहाँ रहेछ, यो चाहिँ पितृहरूको सम्झनामा राखेको रहेछ। साथीहरू, नयाँ बुढा सुब्बा मन्दिर चाहिँ यो रहेछ है। हेर्नु, नयाँ बुढा सुब्बा मन्दिर चाहिँ यस्तो रहेछ। हेर्नुहोस् त सबै कस्तो दामी। यहाँ त सिक्का चढाउँदो रहेछ नि। ब्रेकफास्ट आइसकेको छ, ब्रेकफास्ट चाहिँ रेडी छ। अनि ब्रेकफास्टमा चाहिँ सबै मलाई मनपर्ने फेभरेट डिसहरू छ। अनि मैले चाहिँ त्यो चाहिँ ब्ल्याक टी खाँदैछु। तिमीले चाहिँ कफी? उसले चाहिँ ब्ल्याक कफी, बाबुले चाहिँ, मैले चाहिँ ब्ल्याक टी खाँदैछु। ल साथीहरू, हामी चाहिँ यो ब्रेकफास्ट गरेर चाहिँ स्काई टावरमा जानुपर्ने हुन्छ। यहाँको वेदर चाहिँ एकैछिनमा डुम्बा हुने, एकैछिनमा घाम लाग्ने, एकैछिनमा पानी पर्ने हुँदो रहेछ। ल हामी चाहिँ खाएर निस्किन्छौँ है त। हामी चाहिँ होटेलबाट निस्किसक्यौँ। होटेलबाट चाहिँ हामी चाहिँ यो कुनमा रे भेरीटारको स्काई वाकमा आइसक्यौँ। अब हामी चाहिँ यहाँबाट जान्छौँ। सेम हाम्रो काठमाडौँमा जस्तै हो, तैपनि सबै ठाउँ घुमिसक्यो नि त। अनि त्यही भएर हामी यसो के रहेछ भनेर यसो घुम्न आएको हो कि, टाइम थियो अनि त्यही भएर घुम्न आएको है। हामीले चाहिँ टिकट पनि काटिसक्यौँ। टिकटको चाहिँ 1000 रुपियाँ दुईजनाको। अब चाहिँ हामी जान्छौँ। के के गर्ने हो त? खेल्ने पनि हो र अल्बर्ट? खेल्न चाहिँ खेल्दैनौँ होला, सबै काठमाडौँमा खेलिसक्यो हामीले। त्यहाँ सेम, यहाँ पनि सेमै त हो। त्यही पनि यसो भेरीटार घुम्न आएको भन्ने एउटा मेमोरी त हुन्छ नि, पछि भ्लग हेर्दाखेरि रमाइलो हुन्छ नि त। ल साथीहरू, हामी चाहिँ जाँदैछौँ। जहाँ गए पनि यो भर्याङको हिँड्नै नसकिने, कस्तो गाह्रो। ल साथीहरू, म चाहिँ आइसकेँ है। कस्तो धेरै हेर्नु न यहाँको, यहाँ चाहिँ जता पनि हुस्सो र फुस्सो मात्र लाग्ने रहेछ। एकैछिन टिकट चाहिँ यता देखाउनु पर्ने रे, टिकट यता देखाउनु पर्ने हो।
फ्री वाक भनेको चाहिँ के हो दाइ?
हजुर,
त्यो वाक हो कि के हो त?
स्काई वक।
स्काई होइन, स्विङ भनेको चाहिँ कुन हो?
के के छ यसमा?
स्विङ यो यही सिसाको मात्रै हो।
500मा यति हिँड्ने मात्रै हो? अँ,
अब यसमा एउटा फ्री फल छ होइन, फ्री फल
अनि अरूहरू चाहिँ केही छैन?
अर्को त छुट्टै काट्ने होला कि?
फ्री फल चाहिँ कुन हो?
छुट्टै काट्ने हो।
जम्पिङ अहिले छैन।
ए छैन।
त्यसको हजुर, त्यो चाहिँ हामी चेकिङ गर्नु लागेको छ क्या डिभाइस।
ए
त्यहाँदेखि चाहिँ त्यसको फाल्टै लाग्छ। अब यता स्विङ छ, यसको पनि फाल्टै लाग्छ। अहिले हजुरहरूले काटेको हजारको चाहिँ यही मात्रै
चाहिँ यो
त्यो खेल्नु पऱ्यो भने त छुट्टै चार्ज लाग्यो।
हो।
यो चाहिँ यति हिँड्ने मात्रै हो क्या।
त्यो चाहिँ फाल्टै लाग्छ। हजुर,
कहाँ त्यति 500मा खेल्न पाउँछ सबै।
त्यो लाउनु पर्ने होला नि त।
यो लगाउँ है, जुत्ताकै माथि ल।
ए जुत्ता उयो लगाउनु पर्ने।
हजुर।
ल मलाई त लाग्दैन अचेल डर। यहाँ चाहिँ फोटो भिडियोहरू खिचिरहनु भएको छ। वाउ, भ्यू केही देख्दैन त हो। हेर्नु न यहाँको वेदर, ए भगवान्, ल केही देखिँदैन। यस्तो अलिकति उज्यालो भइदियो त यस्तो फोटो भिडियो बनाउनु हुन्थ्यो नि। एउटा केही देख्दैन। हेर्नु न साथीहरू, पुरै ऊ मात्रै आएको छ। हेर्नु न यस्तो छ। ल यसो फोटो भिडियो बनाउँ भनेको त ल हेर्नु कस्तो ठाउँ होला। कति जाडो भयो। ल फोटो भिडियो बनाउने भनेको हेर्नु न साथीहरू। ल अहिले त झन् हावा पो आयो। आछु कस्तो जाडो भएको, के भएको यस्तो उयो चिसो। ल पुरै हेर्नु, यहाँ चाहिँ फोटो भिडियो सुट भइरह, फोटो सुट। ल हेर्नु त हावा लागेर आछु कस्तो हल्लेको है यो हावा लागेर। यो कति फिट माथि हो भाइ यो? हजुर कति छ भन्नु त? हाम्रो उता काठमाडौँको भन्दा अलिकति हाइटै छ जस्तो लाग्यो क्या मलाई। धेरै छैन? ए पानी पऱ्यो हेर्नु त, पानी पऱ्यो, कति ठुलो पानी पऱ्यो।
ओ my God, पानी परेर हेर्नु त यहाँ पानी परेपछि चाहिँ त्यहाँ हिँड्न नमिल्दो रहेछ कि, त्यही भएर हामी यहाँ छौँ। ल पानी परेर। ओ my God, के हो यस्तो? यो गडेउला हो यो कि सर्पको बच्चा हो अलबर? टाढ चोक आयौँ है यो शालिगमा। यहाँ चाहिँ पुरै हेर्नु नि, यहाँ हुस्सो लागेर ओ my God, यहाँको वेदर त डेन्जर हुँदो रहेछ पुरै, हेर्नु न साथीहरू। हामी चाहिँ अब यहाँको चाहिँ फेमस लोकल एकदम मिठो जाडो जाडो छ, त्यही भएर हामी चाहिँ थुक्पा ट्राई गर्न जाँदैछौँ है। होटेलमा चाहिँ ब्रेकफास्ट गरेर आएको, तर मिठै थिएन कि। साथीहरू हामी चाहिँ थुक्पा खान जान लागेको, यहीँ खाऊँ न त, जता गयो नि टेस्ट एउटै त हो नि, यहीँ जाऊँ न त, यहीँ दिदीकोमा। जाडो जाडो छ साथीहरू, अनि हामी चाहिँ थुक्पा खान आएको यहाँको लोकल। अब भेडेटार आइसकेपछि त यहाँको लोकल थुक्पा खानै पर्यो होइन, हामी चाहिँ जाँदैछौँ। साथीहरू हामी यहाँ चाहिँ पुरै थुक्पै थुक्पा पाउने होटेलै होटेल रहेछ, यहाँ चाहिँ सबै रिसोर्ट र होटेल रहेछ। हामी चाहिँ यहाँ छौँ थुक्पा खानलाई। यहाँ चाहिँ के अरे पोर्क मोमो सबै पाउँदो रहेछ। लोकल थुक्पा आयो, कस्तो छ लोकल थुक्पा आयो। अनि हाम्रो अर्को मोमो पनि भनेको छ, दाम मिठो होला जस्तो छ। ल साथीहरू हाम्रो चाहिँ तातो तातो थुक्पा आयो है, म ट्राई हान्छु है त कस्तो छ। कस्तो टेस्टी, मिठो छ। मोमो खान्छु तर तातो होला थुक्पा। तर यहाँ भेडेटारको थुक्पा चाहिँ मान्छेले त्यतिकै भनेको होइन रहेछ क्या, एकदम मिठो टेस्टी हुन्छ, एकदम टेस्टी छ क्या यहाँको लोकल टेस्टी, एकदम मिठो हो कि थुक्पा। अझ कागती मिसाएको क्या मैले मोमो खान्छु है त। मोमो चाहिँ खासै मन पर्दैन मलाई, त्यही पनि खान्छु है त ट्राई। मोमो पनि मिठो।
वाउ।
सो गाइज हामी चाहिँ यहाँ अकबरी खोर्सानी किन्ने बजारमा आइसकेको छ। त्यो यो चाहिँ मोटो चाहिँ दाइ 500सम्म मिल्दैन? 500।
मिल्दैन बहिनी, मिल्दैन।
अनि यो छुर्पीहरू
100, 200, 500।
यो चाहिँ 500, यो 200।
200, 200, 200, 500।
साह्रो कि नरम हो यिनीहरू?
त्यस्तो साह्रो पनि होइन, यो चाहिँ अलिक नरम, त्योभन्दा अलिकति साह्रो।
यो 100 रुपियाँ खाले चाहिँ एउटा तिमी लैजा नि तिमीहरू।
ल उयो रातो खालको ल।
उयो रातो खालको चाहिँ एउटा निकालिदिनु त।
हुन्छ होइन,
अलि राम्रो राम्रो हालिदिनु है।
खोर्सानी त अहिले भर्खर आएको बहिनी, यो त
अँ ल, त्यही त मलाई यो मोटो भन्दा चाहिँ यो चाहिँ अलिक मिठो हुन्छ जस्तो लाग्यो कि, अचार हाल्छु भनिरहेछ।
मिठो उस्तै हुन्छ बहिनी।
अनि ए यो चाहिँ मिठो हुन्छ नि जस होइन।
पुरानो हो क्या त्यो चाहिँ नयाँ बोटको ठुलो हुन्छ, पुरानो बोटको मसिनो हुन्छ। 1900 भयो।
ल गाइस हामी धरानको कोसेली हो अकबरी खोर्सानी र छुर्पी। ल जाऊँ। ल फाइनली साथीहरू हामी चाहिँ धरानमा आइसक्यौँ। अनि हाम्रो चाहिँ 3 बजेको टिकट थियो। अनि टिकट काटेर चाहिँ यहाँ चाहिँ धरानमा बजारमा हेर्नुहोस्, धरान बजार। अनि गर्मी भएर यहाँ चाहिँ त्यस्तो घाम चाहिँ लागेको छैन, तर गर्मी नै रहेछ कि धरान चाहिँ हप्प छ।
हप्प।
अनि चटपटे खानलाई चटपटे पसल खोज्दै हिँडेको, खै चटपटे पसलै भेटेन। हराउला अलबाट हामी फेरि चटपटे खाने भनेर। खोइ त चटपटे पसलै छैन एउटा यहाँ, खोइ त
होइन, आठ गरे भइसक्यो।
हो ऊ त्यहाँ पाउँछ कि त्यहाँ चाहिँ छैन। प्याक हुँदो रहेछ यो अटोको दिउँसो त, हेर्नु त।
खोज्दा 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 म त थाकेँ गर्मीले। गर्मी भएर यहीँ एउटा उसमा बसिरहेको। गाडीको दाइले चाहिँ हामीलाई 2:40मा आइपुग्नु भन्नुभएको छ, त्यही भएर हामी चाहिँ यहाँ अब बसिराखेको, चटपटै पाएन के गर्नु त अब। अब एकछिन यहीँ बस्ने, अब के हुन्छ, अब जाने कि के गर्ने।
जाउँ न, कतै बस्नु जाउँ त।
फाइनली साथीहरू हामी चाहिँ यो कञ्चनपुरमा आइसक्यो। असली के पुरानो बैजनाथ बाजेको पेडा भण्डार रहेछ। कस्तो रहेछ पेडा हेर्नु पर्यो है। खाजाहरू चाहिँ यस्तो रहेछ। कञ्चनपुरमा फेमस बाजेको पेडा घरमा चाहिँ खाजा खान गएको छौँ। मैले चाहिँ खाइनँ, यहाँ बाबुले चाहिँ समोसा र तरकारी खाँदैछ। समोसा र तरकारी। मलाई चाहिँ समोसा तरकारी खासै मन पर्दैन। यहाँ चाहिँ यस्तो हपहप, गाडीमा चाहिँ एसीले चिसो भएर टाउको टुप्पो पर्छ, यहाँ चाहिँ के हपहप हो my God. कञ्चनपुरमा त लास्ट गर्मी। यहाँको मान्छे कसरी बस्छ होला हौ, म त झन् परेको चाहिँ यहाँको पेडा चेक गर्दैछु है कस्तो रहेछ।
अब आउँदै छैन।
शुद्ध यहाँको एकदम फेमस रहेछ, मान्छेहरू कति धेरै जान्छ। मिठो रहेछ, मिठो रहेछ। लैजाऊ भने त गनाउँछ होला है, मिठो मिठो रहेछ, यम्मी रहेछ।
भाइ दुईटा पानी मलाई पनि निकाल्दै चिसो।
दिदी यो पेडा काठमाडौँ लैजाँदा गनाउँछ कि गनाउँदैन?
खाजामा के हो? खाजामा खाजामा खाजामा
दिदी दिदी यो पेडा उता काठमाडौँ लैजाँदा गनाउँछ कि गनाउँदैन?
गनाउँदैन, एक हप्ताको ग्यारेन्टी छ, के हुँदैन।
हो?
दुईवटा समोसा एउटा
कहिले बनाउनु भयो यो हजुरले?
हजुर।
कहिले बनाउनु भयो?
अहिले बनाएको त।
ए अनि एक हप्तासम्म हुन्छ, गनाउँदैन है?
तिनवटा समोसा एउटा तरकारी।
एउटा खाजा
कति हो केजीको?
3 ठाउँ समोसा,
तिनवटा मात्रै समोसा
केजीको 900।
900।
चाख्नु न,
एउटा तरकारी।
एउटा तरकारी
अहिले भर्खरै बनाएको छ त।
होइन मिठो रहेछ, खाएँ मैले।
50 म दिएँ नि त। एउटा समोसा,
हामीले पनि एउटा पेडा
एउटा तरकारी।
अरू त्यसपछि आधा किलो पेडा, अरू हजुर।
ल साथीहरू हामीले पनि पेडा लियौँ। यहाँको फ्रेस पेडा रहेछ, मिठो रहेछ, त्यही भएर हामीले पनि लियौँ। आजको आज बनाएको रहेछ। त्यही भएर हामीले चाहिँ खाजा साजा खाएर पेडा पनि लिइसक्यो। पेडा चाहिँ एकदम मिठो रहेछ। ल हजुरहरूलाई भिडियो के कस्तो लाग्यो कमेन्ट गर्नुहोला। फुल भिडियो हेरेर हजुरले पनि इन्जोय गर्नुहोला। नयाँ हुनुहुन्छ भने सब्सक्राइब गर्नुहोला, पुरानो हुनुहुन्छ भने फुल भिडियो हेरेर साथ दिनुहोला। Thanks for watching, bye साथीहरू।